नमस्ते, welcome back to my YouTube channel. र हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्दा पनि हल्का बिरामी थिएँ म चाहिँ रुगाखोकीले। अहिले व्यापक रूपमा रुगाखोकीले अलिक दुःख दिइरहेछ होइन, त्यो कारणले म पनि हल्का बिरामी थिएँ, अहिले चाहिँ अलिक सन्चो भएको छु। अनि अहिले चाहिँ बिहान बिहानै उठेर म चाहिँ यता मर्निङ वाक आएको थिएँ। अनि अहिले भर्खरै फेरि फर्किँदैछु। अनि आजको हाम्रो यात्रा चाहिँ अलि रमाइलो होला जस्तो छ। आज हामी बिहेको लागि, भाइको बिहे छ, अनि भाइको लागि चाहिँ बिहेको लागि चाहिँ जन्ती जानुपर्ने भइरहेछ। यताबाट हामी चाहिँ दाइ, भाउजू अनि मेरो श्रीमती र म चाहिँ आज जन्ती जानुपर्ने छ। अनि के के हुन्छ आज एकदम रमाइलो हुनेवाला छ भन्दै फेरि दिउँसो भेट्छु म। टक्क तयारी भएर अनि हिँड्छु, कस्तो हुन्छ हेर्दै गर्नु होला है। आज बिहानको यो मौसम चाहिँ एकदम हराभरा, बिहानै चाहिँ त्यति चर्को घाम पनि लागिरहेको छैन। घाम झुल्किने तर्खर गर्दैछ यतापट्टि। पानी पनि पर्ला कि जस्तो भइरहेछ। हाम्रोतिर त्यति पानी परेको छैन अहिले। राति चाहिँ हल्का पानी पर्ला पर्ला जस्तो हुन्छ, तर मजाले पानी पर्न सकेको छैन। अब चाहिँ पर्छ होला भनेको। कता कता रसुवातिर त पुरै चाइनातिरबाट खोला बढेर आएर चाहिँ घरहरू भत्काएको, खोला छेउमा भएको घरहरू चाहिँ भत्काएको देखाइरहेको थियो, भिडियोमा आइरहेको थियो फेसबुकतिर। अनि यतातिर चाहिँ त्यस्तो ठुलो पानी आउन सकेको छैन। मान्छेले कति खेती गर्नुपर्ने मान्छेहरूले पनि खेती गर्न पाएको छैनन् पानी नपरेको कारणले। पैनीमा पानी छैन नि त, हाम्रोतिर पैनी भन्छ नि फेरि, कुलो पैनी होइन, त्यो एउटै कुरा हो। अनि खेती गर्न पाइराखेका छैन। त्यही छ साथीहरू, अब आज के के हुन्छ त्यो म तपाईँहरूलाई देखाउने छु है। ल साथीहरू, अहिले चाहिँ हामी घरबाट एकदम तयारी भएर हामी चारजना, अघि मैले नै भनिसकेको छु, चारजना हामी दाजु भाउजू र म र मेरो श्रीमती हामी रेडी भएर अहिले चाहिँ आधी बाटोमा आइसक्यौँ। अनि हामीलाई सँगै लगेर जाने गाडी चाहिँ यहाँ आइसकेको छ अरे। हामी चाहिँ आधी बाटोबाट जन्ती जाने, अनि त्यसो हुनाले चाहिँ अहिले हामी त्यहाँसम्म जाँदैछौँ। गाडी आइसकेको छ अरे। अहिले चाहिँ हामी बाटोमा छौँ। अहिले चाहिँ यो काने पोखरी भन्ने ठाउँमा आइपुग्यौँ। दाइ भाउजूहरू यता पछाडि हुनुहुन्छ यहाँनिर। अब चाहिँ गाडीसँग भेट भइसकेपछि म तपाईँहरूलाई फेरि भेट्नेछु है। ल अहिले चाहिँ हामी हाम्रो आफन्तजनहरूलाई भेटेर चाहिँ हामी जाँदैछौँ। यहाँ ठ्याक्कै गाडी पनि भेट्यो। गाडीले चाहिँ हामीलाई नै भनेर पर्खिराखेको रहेछ। अनि यहाँनिर हाम्रो मान्छेहरू भेटिसक्नु भएको छ। गाडी चाहिँ यहाँनिर दुईवटा रहेछ। अब यहाँदेखि चाहिँ जानुपर्ने हुन्छ सर। ल अहिले चाहिँ ठ्याक्कै हामी बेहुलीको घर पनि आइसक्यौँ। जन्तीको गाडी भर्खरै यहाँनिर रोकेर यहाँ हाम्रो बाजा टोलीहरू हुनुहुन्छ। बेहुली घर चाहिँ यहाँ नजिकै रहेछ। यहाँ चाहिँ अहिले भत्करू जाने कार्यक्रम हुँदैछ। भत्करू र पत्र भन्छ, त्यसको लागि चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ।
उहाँहरू गएर अनि फर्केर आएपछि अनि यहाँबाट बल्ल जन्ती जाने कार्यक्रम हुन्छ। अहिले चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ।
जानु परेन जन्ती पर्खिन जन्ती। कतिखेर फर्किनु भयो? म हिजो।
अहिले चाहिँ अब हामी बेहुला लगेर जाँदैछौँ। अनि हामी दाजुभाइ छौँ। अनि यतापट्टि हाम्रो यहाँ आज सबै दाजुभाइ, बन्धुहरूको, हाम्रो दाजुभाइ बन्धुको चाहिँ बिहेमा आएको खासमा। अनि सबैजना यहाँ जम्मा भएर अहिले चाहिँ जन्ती पर्सिने कार्यक्रम हुँदैछ। भाउजूहरू यता आउँदै हुनुहुन्छ यहाँ। ए नमस्कार। उहाँ हुनुहुन्छ हाम्रो बेहुलाको बुवा।
बेहुलोले मोबाइलमा अल्मलिन थाले, आज चाहिँ बन्द गर्नु पर्छ।
ल्याएको छैन, ल्याएको छैन, अनिसले आफै ल्याउँछु भनेको।
कलशको पानीले पानी
एकछिन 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 हातमा हालिदिनु ल, उहाँले नै बाँध्नुहुन्छ ल, सक्नु भएन भने मात्र बाँधिदिनु। यतापट्टिबाट फर्केर गर्नु
मेरो
दुईजना भयो भयो बाँधिदिनु
कहिले ढिलो ढिलो भयो।
भयो भयो,
के गफ गरेको हामी नै सुन।
त्यही त अनि
अब बेहुलाले बेहुलीलाई माला लगाइदिनु।
कतिचोटि ढोएको सक्यो।
खोलिदिनु खोलिदिनु। अर्को दुईजना गफ गर्ने होइन, यता फर्किने हो, फोटो आउँदैन नि फेरि हो। पत्दैन मैले त होइन।
ल है, अहिले चाहिँ हाम्रो बिहे पनि लगभग अब यतापट्टि बेहुलीपट्टिको चाहिँ सिद्धिसकेको छ। अघि मैले भन्न छुटाएको छु, हामी चाहिँ बेहुलापट्टिबाट आएको। अनि अहिले चाहिँ बेहुली अन्माउने बेला भइसकेको छ। गाडी पनि यहाँनिर आइसकेको छ। अनि भित्रबाट बेहुली अन्माएर निकाल्ने काम हुँदैछ। ल अब है त बाहिर। ल बाजा बजाउने साथीहरूले चाहिँ केही उहाँहरूको सिस्टम हुन्छ, त्यो सिस्टम अनुसार चाहिँ बेहुलाको गाडी अगाडि बसेर चाहिँ एकदम रमाइलो गरिराख्नु भएको छ। त्यो चाहिँ हेरौँ है त एकैछिन। यहाँ पछाडि बाजा बजेको सुनिराख्नु भएको होला, त्यो चाहिँ म अब देखाउँछु, हेर्नु होला है त। ल है हेर्नु होला रमाइलो यो। बाई बाई है, बाई बाई। साथीहरू अहिले चाहिँ भर्खर हामी बेहुलाको घरमा आइपुगेको छौँ। यो चाहिँ गरामनी भन्ने ठाउँ रहेछ। यहाँनिर ठ्याक्कै अब अहिले आइपुगेर चाहिँ गाडी पनि यहाँ रोकेको छ। लगभग हाम्रो यहाँनिर जन्तीहरू चाहिँ आधी बाटोमै उत्रिनु भयो, कोही चाहिँ बाटो बाटोमै उत्रिनु भयो। अनि हामी चाहिँ अहिले भर्खरबाट बेलबारीबाट आएको हुनाले चाहिँ अब आज यतै बास बस्नुपर्ने भएकोले हामी चाहिँ डाइरेक्ट बेहुली घरबाट यहीँसम्म आयौँ। अनि हाम्रो दाई भाउजू यताभित्र हुनुहुन्छ। यो चाहिँ बेहुला घरको गेट यस्तो छ। म भोलि बिहान पनि देखाउने नै छु। अनि अहिले चाहिँ हामी लखतरान परेर यहाँनिर बसिरहेको छौँ। भोलिको तयारी चाहिँ यो रहेछ। हामी चाहिँ अलि अघि नै आइएछ अनि बेहुला बेहुली चाहिँ भर्खर आउँदै हुनुहुन्छ। अब चाहिँ भित्राउने कार्यक्रम के के हुन्छ त्यो हेरौँ है त। ल अब चाहिँ हाम्रो पालो आएको छ, टिका लाउने बेला ठिक्क भएको छ। यहाँ बेहुला बेहुली बसिराख्नु भएको छ। अनि यहाँ एकजना आमाले लाउँदै हुनुहुन्छ, त्यस पछाडि चाहिँ हाम्रो पालो आउँछ। हामी पनि लाइनमा खडा छौँ यहाँनिर टिका लाउने भनेर।
अहिले चाहिँ हामी घरमा आइसक्यौँ भोलिपल्टको दिन हो आज चाहिँ। अनि हामी सबै यताबाट जाने हामी दाजु भाउजू अनि मेरो श्रीमती र म चारजना गएको थियौँ। अनि चारैजना अहिले चाहिँ हाम्रो आफ्नै घरमा निजी निवासमा आइपुगिसक्यौँ। अनि अहिले चाहिँ अब हजुरहरूले हेर्नुभयो भिडियो कस्तो लाग्यो, हेरेर प्रतिक्रिया दिनुहोला। मैले बनाएको भिडियोमा हजुरहरूको कमेन्टको अलिक कमी जस्तो लागिरहेछ, के कस्तो हुन्छ हेरेर आफ्नो मनमा लागेको कुरा राखिदिनु होला। यो ठाउँमा चाहिँ भएन है भनेर, भएन मात्रै होइन कि त्यसको समाधान कस्तो हुन्छ, त्यो नगरेर यसो चाहिँ गरेको भए हुन्थ्यो भन्ने खालको कमेन्ट म तपाईँहरूबाट चाहन्छु। त्यो हजुरहरूसँग अपेक्षा गर्दै आजको भ्लगबाट म बिदा चाहन्छु। हजुरहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै अहिलेको लागि बिदा चाहन्छु। हस्त नमस्ते।